सहयोगी व्यक्तित्व, उहाँलाई पनि हामी यो कार्यक्रममा स्वागत गर्छौँ र यो माइक अब बिस्तारै म गुरुलाई हस्तान्तरण गर्नेछु। Thank you very much.
गुरु मेरा पार ब्रह्म बेचे तो बिक जाऊं। गुरु मेरा पार ब्रह्म गुरु भगवंत।
देख जीवा, गुरु के चरण तोए तोए पीवा। गुरु बिन अवर नहीं मैं ठाऊं, गुरु बिन अवर नहीं मैं ठाऊं।
हेलो हेलो हेलो, आवाज आएको छ? सबैजना प्यारे मित्रहरूलाई प्रणाम, नमन। एकपल्ट जोरदार ताली। हामी नेपालीहरूकै सङ्ख्या धेरै छ जस्तो छ। नेपाली मित्रहरूले हात उठाउन त एकपल्ट, जो नेपाली भाषा बुझ्छौँ। धेरै जस्तो नेपाली हो।
सबै नेपाली।
हमारे प्यारे मित्र स्वामी गोपाल चैतन्य गोपालजी हुनुहुन्छ, उहाँको जोरदार ताली। उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ। त्यस्तै मा ज्योति हुनुहुन्छ इन्डियाबाट, उहाँलाई पनि जोरदार ताली सबैले। जति बेलायतमा कार्यक्रमहरू चलिरहेको छ हिन्दी भाषामा भइरहेको थियो, त्यसो भएर मैले आज सोधेको। माइक अलि राम्रो छैन। मोबाइललाई सम्भव भएसम्म स्विच अफ अथवा साइलेन्ट मोडमा लैजानु। मेरो आवाज आज पछाडि आएको छ। हामी 4-5 मिनट गहिरो ध्यानमा, शान्तिमा, विश्राममा जाउँ, त्यसपछि सत्सङ्ग गरौँला। अनि हामी ओशो मार्गीहरू चाहिँ नाच्न पनि खुब मन पराउँछौँ, उठ्ने भजनमा खुब मजासँग नाच्ने। अनि म केही कुरा राख्छु। हामी कति बेलासम्म जान्छौँ अनिता? कति बेलासम्म जान्छौँ हामी?
3 बजीसम्म,
3 बजीसम्म। बिचमा ग्याप हुन्छ हुँदैन?
बिचमा आधा घन्टा जस्तो।
आधा घन्टा। अब 5 गर्दनलाई पनि मेरुदण्डलाई पनि सिधा, एकअर्कालाई नछुनुहोस् मिलेसम्म। हातलाई ज्ञान मुद्रा, यता हेर्नुहोस्, दुइटै हातलाई ज्ञान मुद्रा बनाएर घुँडामा राखेर आकाशतिर फर्काउने, एकदम ध्यान मुद्रा पनि सम्भव छ। अब नबोल्नुहोस् त। आउँदै गरेको श्वासलाई नाभि केन्द्रमा छुँदै फर्किँदै गर्न दिनु। श्वास आ रही है, आती जाती श्वास को नाभि केन्द्र तक पहुंचना। आँख बन्द, आँखा बन्दै गर्नुहोस्, नहेर्नुहोस् मलाई। शरीर विश्राम विश्राम विश्राम, शरीरलाई पुरा विश्राममा जान दिनु। हल्का फुल्का, बडी लेसनेस, शरीरको कोही भार नहो, बडी लेसनेस, वेटलेसनेसको फिल गरे। शरीर हल्का फुल्का हुन दिनु, फुल जस्तै हल्का। नाकको माध्यमबाट प्राण आउने जाने गइरहेको छ, खुब ध्यान। हरेक श्वासपछि विश्राम विश्राम विश्राम, हर श्वास के बाद विश्राम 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 की अनुभव। जो छ सो छ। दुवै कान सुनिरहेको छ मधुर सङ्गीत। नाकको दुवै पुवा हलचल के नगर्ने। बाहिर पनि आवाज छ, मेरो पनि आवाज छ। सारा आवाजलाई कर्णप्रिय रोक्नुहोस्, मजा लिनुहोस्। बच्चाको आवाज, अरूहरूको आवाज नहीं, निराकार शून्य है, शून्य।
भगवान गौतम बुद्ध इसको शून्य कहते हैं। निराकार खाली छैन, प्रभुको संगीत गुन्जिरहेको छ, कृष्णको बाँसुरी गन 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 गुन्जिरहेको छ। हाम्रो कान सुन्न सक्दैन किनकि कान छालाले बनेको छ। प्रभुको कान चाहिन्छ सुन्न। बन्द आँखाले भित्र प्रकाश झलमल झलमल भइरहेको छ, फेरि हामी देख्न सक्दैनौँ, छालाले बनेको छ हाम्रो आँखा। भित्र चैतन्य छ। देह हूँ मैं नहीं, देह मेरी नहीं, हे जनक जिसने जाना योगी वही। शरीर म होइन, शरीर मेरो होइन। शरीर त हिजो बच्चा थियो, आज ठुलो छ, भोलि कुनै दिन फेरि जलाइदिन्छन्। देह हूँ मैं नहीं, देह मेरी नहीं, हे जनक जिसने जाना योगी वही। जसले शरीरमा होइन जान्यो उही योगी हो। एको विशुद्ध बोध हूँ, मैं जानने वाला चेतना हूँ, वो तत्व हूँ। इति निश्चय भइन न, कन्फर्म कीजिए कि मैं चेतना हूँ। प्रज्वाल्य अज्ञान गहनम, जति अज्ञान हामीले एकजना शरीरमा हुनुहुन्छ, एकजनाले छोडेको पनि हुनसक्छ, दुवैजनाको अनुहार खुब सम्झिनुहोस्, धन्यवाद दिनुहोस् माता पितालाई। उहाँहरूको आशीर्वाद सदा हजुरको शिरमाथि बर्सिरहेको छ, ग्रहण गर्नुहोस्। आज जहाँ हुनुहुन्छ बेलायतमा माता पिताको कारणले हुनुहुन्छ, धन्य धन्य हुनुहोस्। यो धरती, यो आकाश, यो तारा, यो चन्द्र, यो सूर्य, यो ग्रह, यो उपग्रह, यो वायुमण्डल, यो ऊर्जामण्डल, यो सिङ्गो ज्ञात अज्ञात अज्ञान। ज्ञात हजुरले जानिसक्नुभयो, अज्ञात जान्नेवाला छ कुनै दिन, अज्ञ कहिल्यै पनि जान्न सकिँदैन। सिङ्गो अस्तित्वप्रति नमस्कार, प्रणाम। एकपटक टाउकाले भुइँमा छोएर प्रणाम गर्नुहोस् धरती मातालाई, जन्म दिने माता पितालाई, गुरुहरूलाई टाउकाले भुइँमा छुनुहोस् एकपटक। धरती में सिर को, माथा को एक बार दर्शन कीजिए। गुरु, माता, पिता, धरती को। बिस्तारै शिरलाई माथि उठाउनुहोस्, अब टाउकोलाई माथि उठाउनुहोस्, दुवै हातलाई नमस्कार गर्नुहोस्। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। हे प्रभु, असत्यबाट सत्यमा, अन्धकार अज्ञानबाट ज्ञानमा, मृत्युबाट क्षणभङ्गुरबाट अस्थायीबाट स्थायीमा मलाई लैजानुहोस् प्रभु। म बच्चा छु, केटकेटी छु, जान्दिनँ। यो प्रार्थना गर्नुहोस्। दुवै हातलाई प्रेमपूर्वक मालिस गर्नुहोस्। दोनों हात लिएको मालिस कीजिए, रगडिए। जब तातो हुन्छ, 20-25 पटक तातो गरेपछि चस्मा लगाएको मित्रले चस्मा खोलेर हत्केलाको मोटो भागले आँखा छोपिदिनुहोस्। हत्केलाको मोटो भागले आँखा छोप्नुहोस्, भित्र देख्नुहोस्, भित्र अन्धकार छ। अन्धकारभित्र अनन्त ज्योतिर्मय कणहरू छन्, अनन्त ज्योतिर्मय कणहरू। प्रभुको दर्शन गर्नु सोल मेट्रिक्सको रूपमा। हजुरले हातबाट दिएको तापले म स्वस्थ स्वस्थ छु, शान्त छु अनुभव गर्नुहोस्। बिस्तारै धीरे से हाथ में अनुहार को सहलाइए, आफ्नो अनुहारलाई बिस्तारै मालिस गर्नुहोस्, बिस्तारै गर्नुहोस्। अब त्यही हातले शिरमा, घाँटीमा, छातीमा, पेटमा, ढाड कम्मरमा, घुँडामा छोइदिनुहोस्।
कुनै रोग छ भने म रोगबाट मुक्त भएँ, गुरुको आशीर्वाद मिलिरहेको छ, छोडिदिनुहोस्। अब आँखालाई बिस्तारै खोल्नुहोस्, आकाशतिर खोल्नुहोस्, आकाशतिर यसो हलमा घुमाएर हेर्नुहोस्, जतासुकै टाउको यता उता लगाएर घुमाएर हेर्नुहोस्। आकाश नेपालमा पनि छ, अस्ट्रेलियामा पनि छ, बेलायतमा पनि छ, संसारभरि छ आकाश। आकाश विभाजित छैन, एउटै आकाश छ, सूर्य एउटै छ, तारा चन्द्र एउटै छ, देश मात्रै विभाजित, भाषा मात्रै विभाजित। आकाश अनन्त छ, एउटै छ, प्रेमल छ। ओशो भन्नुहुन्छ, जिसने आसमान को जीवन्तता जाना उसने परमात्मा को जाना, जसले आकाशलाई जिउँदो जाने उसले परमात्मालाई जाने। बहुत गहरा चिज है। आकाशलाई जिउँदो जान्न सजिलो छैन। हामी जान यहाँ पनि हल्ला आइरहेका छ, आवाज आइरहेका छ, हामीले खोजे जस्तो नहुन सक्छ, फेरि मजाले जस्तो छ त्यस्तै मजाले। जो प्राप्त छ त्यो पर्याप्त छ। के अरे? जो प्राप्त छ त्यो पर्याप्त छ, पर्याप्त। तपाईँलाई जे उपलब्ध छ त्यही पर्याप्त छ। अरू खोज्न थाल्नुभयो भने बर्बाद हुन्छ। मेरो नाम यहाँहरूले युट्युबतिर हेर्नुभयो, फेसबुकतिर हेर्नुभयो, गुगलतिर हेर्नुभयो, इन्स्टाग्रामतिर हेर्नुभयो भने गुरुदेव ओशो अखण्ड शिष्य हो वास्तवमा ओशोको। यहाँ भ्रम नपरोस् कि हामी त शिवलाई मान्छौँ, कृष्णलाई मान्छौँ, राधालाई मान्छौँ, नारायणलाई मान्छौँ, यिनीहरू त ओशो रहेछन्, ओशोलाई कसरी मान्ने, ओशो त कुनै भगवान होइन, यस्तो लाग्न सक्छ। जति बेला कृष्ण आउनुभयो 5000 वर्ष अगाडि, कृष्णलाई कसैले भगवान मानेन, कृष्णलाई अन्तिममा त बाण हानेर मारिदिए। जति बेला शिव आउनुभयो, शिवले त बिचरा सतीदेवीको मरेको लास बोकेर पुरा ठाउँ ठाउँ हिँड्नु पर्यो, शिवलाई कसैले शिव मानेन। जिसस क्राइस्टलाई त सुली चढाइदिए, थाहा पाउनुभयो, दिनभरि पिटे गोदे सुली चढाइदिए। राम त जीवनभरि श्रीमती खोज्दा हैरान, थाहा पाउनु भएको होला रामायणको कथा। ल्याएपछि पनि जङ्गल पठाइदिनु पर्यो, सीतालाई राख्न पाउनु भएन। बुद्धको आफ्नै दाई देवदत्त जीवनभरि उहाँलाई मार्नलाई पछि पर्यो। अनेकौं प्रयासपछि बुद्धको हत्या गर्न सकेनन्। 82 वर्षको उमेरमा बुद्धले विषालु च्याउ ओशो त हामीले मान्ने होइन, यस्तो पनि लाग्न सक्छ। तपाईँ सन्त बुद्धहरू पटक पटक आउनुहुन्छ, अनेक रूपमा आउनुहुन्छ, कहिले शिव भएर आउनुहुन्छ, कहिले कृष्ण भएर आउनुहुन्छ, कहिले जिसस क्राइस्ट भएर आउनुहुन्छ, कहिले ओशो भएर आउनुहुन्छ। समय फरक पर्छ, शरीर फरक पर्छ, भाषा फरक पर्छ, चेतना एउटै हो। मलाई शिव र ओशो एक ठाउँमा राखेर त बढी कसलाई मान्छस् भन्यो भने म बराबर, म छुट्याउनै सक्दिनँ। त्यो त तपाईँ हामीलाई बाबामा एक ठाउँमा राखेर एउटा चोइस गर भन्यो भने हामी सक्छौँ? हाम्रो बच्चालाई एक ठाउँमा लाइन लगाएर एउटा बच्चा चोइस गर्न सक्छौँ? कदापि सक्दैनौँ। हामी सारा सन्त बुद्धहरूलाई हामी बाँड्न सक्दैनौँ, हाम्रो त्यो हैसियत छैन। शिव पनि, कृष्ण पनि, ओशो पनि एउटै आकाश हो, एउटै चेतना हो। आज जहाँ बस्नु भएको छ 10जना 12जना मान्छेको लास छ। कोभेन्ट्रीमा घर छ भन्नुभयो होला, लास माथि छ घर, ख्याल गर्नु। मैले अस्ति टिकाराम यात्रीसँग त्यो उहाँले मेरो अरू इन्टरभ्यू हेर्नु भएको रहेछ, त्यसरी सोध्नुभयो, 92 अर्ब मानिसले धरतीमा शरीर छोडे, हामी 8 अर्ब छौँ, 1 खर्ब मानिस धरतीमा बाँचिराखेका भए 100 त हजुरबा हुन्थ्यो होला घरमा। कसले पुछ्ने सिकान, कसले धुने दिशा, कसले लाने हस्पिटल? अनि सारा हस्पिटल त यहाँनिर भुतुकै मारिन्छ, ढुक्कासँग मारिन्छ, मारेर नसके पैसा फिर्ता। न्युरोडमा यस्ता यस्ता चाहिँ अफिस खोल्थ्यो होला। धन्न उसले ठिक्क टिप्दै लाँदै टिप्दै लाँदै खाट खाली गरिदिएको छ र हामी सुतिराखेका छौँ। यो सत्य त यो हो नि त। यो सम्यक दृष्टि चाहिँ हजुरबा मर्नुपर्छ र हाम्रो पनि मर्नुपर्छ, डिभोर्स हुनुपर्छ, अत्याचार रोएर बस्नभन्दा हाम्रो पनि हुनुपर्छ, ट्रेजेडी पर्नुपर्छ, अरू पनि पर्नुपर्छ, मेरो पनि पर्नुपर्छ। किन पर्दैन? उसको पछि लागिरहनुपर्छ जिन्दगी कहाँ लेखेको छ होइन? यति धेरै पागल पनि हुनु पर्दैन, अरू पनि छ। भमराले कोही फुलमा रस पाएन भने त्यही फुलमा बस्छ, अर्को फुलमा जान्छ चुस्नलाई। हामी त ती मुन्टो रगटिया छ।
यो सम्यक दृष्टि। असम्यक दृष्टि भयो भने जीवन दुःखमा जान्छ। जागृति, जाग्नु पर्यो। हामी बेहोसीमा छौँ, मान्नुहुन्छ? हामीलाई थाहै छैन। यसो भन्दा रिसाउनु होला, नेपालदेखि आएर हामीलाई गाली गर्यो, बेलायत बसेका मान्छे होइन, अङ्ग्रेजी बोल्नुहुन्छ सबै। हामीलाई थाहा छ, हामी बच्चाका केटीमा खोयाको घर बनाउँथ्यौँ, बालुवाको घर बनाउँथ्यौँ, लुगा लाउँथेनौँ, कट्टु लाउँथेनौँ। कट्टु भए पो लाउने, आमाको धोती च्यातेर लाउने हो। अहिले जस्तो डाइपरको व्यवस्था थिएन। बिर्कोमा खिर पकाउँथ्यौँ, बिर्कोमा चाहिँ के गर्थ्यौँ, फेरि आएर दाइले लाताले भोक हानिदिन्थ्यो, रुँदै मेरो घर भत्काइदियो भनेर रुँदै घर जान्थ्यौँ।
गोविन्द सर, यो समायोजनको लागि धेरै धेरै आभार।
अनि आमा भन्नुहुन्थ्यो, आइ गरिदिन्छु त्यसलाई, म बनाइदिन्छु तिम्रो घर।
मनमा शान्तिको लहरी खेल्यो।
सुक्ख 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 रोएर सुत्यौँ हामी। पल्ला घर पल्ला घरका मान्छे सब लभ गर्थ्यौँ, आजको कसले लग्यो थाहा छैन। त्यो साँचो जस्तो लागेको थियो त्यति बेला, हो र त? कहाँ फेरि आज कोभेन्ट्रीमा गर्छ, साँचो जस्तो लागेको छ, कहाँ साँचो? कुन दिन दाइले आएर लाताले हानिदिन्छ, फेरि यो घर कहिले जान्छ। हामी बेहोसीमा छौँ। होसपूर्ण जीवन जिउन सुरुवात गर्नुहोस्। यसलाई सम्यक सुमधुर बोल। हामी त क्यासेट खोले जस्तो उसको कुरा सुन्नु छैन, पर आफ्नो कुरा सक्यो, कसैको फोन आउनुपर्छ, उसले केही गर्न फोन गरे होला थाहा छैन, मैले गर्न आँटेको थिएँ तैँले गरिस् ठिक भयो, सुन मेरो कुरा, पट कट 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 सुनाए अनि काटिदियो। उसले त भन्नै पाउँदैन। अद्भुत।
अद्भुत।
स्टेफन आरकोवे के भन्नुहुन्छ, पहिला अरूको सुना, पहिला उसको सुना, पुरै सुना, त्यसपछि मनमा गुन कि उसले के भन्न आँटेको हो, त्यसपछि बल्ल रिकन्फर्म गरेर तपाईँले यसो भनेको हो हो भन्ने भएपछि अनि बल्ल तपाईँको तर्क राख्नुहोस् रे। यो संवादको कला हो। यही बुद्धले के भन्नुहुन्छ, थोरै बोल, मिठो बोल, कम बोल, सत्य बोल, अरूको कुरा सुन। तिम्रो सुनाइरहन कुनै जरुरी छैन, सबै थाहा छ। मानिस एक दिनमा 5000 देखि 6000 शब्द बोल्छ, 95% नबोली हुने कुरा बोल्छ, 95%। त्यसैले सम्यक वाणी बुद्ध भन्नुहुन्छ, सम्यक सम्बन्ध। सम्बन्ध हाम्रो कस्तो छ? मैले त्यो अन्तर्वार्तामा टिकारामले सोधेको थिएँ, मैले भन्ने गाई बस्तु एकपटक भेट भएपछि लरे, अब जिन्दगी लड्दैन। थाहा पाउनु भएको छ, एकपटक लडेपछि मान्छे चाहिँ भेट्न आशा चुप्पा गर्न सुरु गर्यो। कुन दिन 2 महिना, 4 महिना, 5 महिना, 6 महिना, 1 वर्षपछि यो त मर्न सकेको रहेछ, सासै गनाउने, पाइलै गनाउने, अनुहारै हेर्न नसक्ने, यो जस्तो खराब त पृथ्वीमा अर्को छँदै छैन। मिल्ने बेला च्याप्पै मिल्यो, स्याउ पनि एउटै, कफी पनि एउटै, चिया पनि एउटै, थाल पनि एउटै, ओछ्यान पनि एउटै। जब मन नपरेपछि कि काटा काट कि चाटा चाट, यो सम्बन्ध हो कि होइन? बुद्ध के भन्नुहुन्छ, सम्यक सम्बन्ध। श्रीमती हो तर साथी, बच्चा हो तर साथी जस्तो, श्रीमान हो तर साथी जस्तो, न उसँग एट्याचमेन्ट छ न डिट्याचमेन्ट छ, तब जीवन क्या सुन्दर हुन्छ। सम्यक सम्बन्ध बनाउनुहोस्, जीवन सुन्दर हुन्छ। सम्यक सङ्कल्प, सङ्कल्प कुरा हुन्छ। तपाईँ महात्मा गान्धीले सङ्कल्प लिनुभयो, ब्रिटिसलाई लखट दिनुभयो बेलायतलाई, त्यहाँबाट लडाइँ त खुब गरेको थियो त्योभन्दा पहिला पनि। पृथ्वीनारायण शाहले एउटा सङ्कल्प लिनुभयो, नेपाल एकीकरण भयो। बुद्धले एउटा सङ्कल्प लिए, उनी बुद्ध बन्न सके। अङ्गुलीमालले पनि सङ्कल्प लियो, श्रीमती कस्तो हुनुपर्ने, बच्चा कस्तो हुनुपर्ने, रिजल्टमा नम्बर कति आउनुपर्ने, आज घाम लाग्नुपर्ने कि पानी आउनुपर्ने, होइन, बादल लाग्नुपर्ने कि नलाग्नुपर्ने, के हामी मठाधीश हो, हामी ठेकेदार हो, हामी परमात्मा हो? उसको मूर्तिले चल्छ संसार। हामी के गर्छौँ, कस्तो घाम पनि चर्को लागेको छि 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 भन्यो, पानी पनि आउन सक्दैन, मर्न सके भन्यो, फेरि छाता छैन भने पानी किन आएको भन्यो, नभए फेरि हामीलाई पानी चाहिन्छ। यो उसको मर्जीले संसार चलाइराखेको छ, हामीले स्वीकार गर्ने, कर्म हामी गर्ने, रिजल्ट जे आउँछ स्वीकार गर्ने। त्यसैले कर्ममा आनन्द लिने, कर्मानन्द स्वीकार गर्ने।
स्वीकारम शरणम गच्छामि, भज ओशो शरणम गच्छामि। यो 8वटा मार्ग र ध्यान बुद्धले दुःखबाट मुक्तिको तरिका दिनुभयो। उसो भए सुख कहाँ छ ल भन्नुहोस्? दुःखबाट मुक्ति भयो भने सुख कहाँ हो? के खोजे आमा? भारतमा सियोलाई सुई भन्छ होइन? मेरो सुई हरायो, यहाँ सियो हरायो। फेरि गाउँले आए, खोज्दै गए, ऊ थपियो, ऊ थपियो, ऊ थपियो, 15-20 जना गाउँले भएर खोजे, सियो कहीँ पनि छैन। अनि एकजनाले भने, अँध्यारो हुन लाग्यो आमा, तपाईँको सियो ठ्याक्कै कहाँ खस्या भन्नुहोस् त, त्यहीँ खोजेर पर्यो। अनि राबियाले भने, सियो त घरभित्र झर्या हो, बाहिर किन खोज्या? कस्तो बुढी रहेछ नि, बाहिर उज्यालो भएर बाहिर खोजेको, भित्र अलि अन्धकार छ। अनि जहाँ सियो झरेको त्यहीँ खोज्नु पर्दैन, त्यसै गाउँलेलाई दुःख दिएर भनेर गाउँलेहरूले भने। अनि राबिया भन्नुहुन्छ, यही त मैले तिमीहरूलाई बुझाउन खोजेको थिएँ, तिमीहरूको आनन्द र सुख भित्र खसिया छ, तिमीहरू बाहिर खोजेका छौ। मेरो गाउँले कस्तो कुरा बोल्ने छ हेर त, चिज जहाँ खस्यो त्यहीँ खोज्नुपर्छ। आनन्द तपाईँ हामी भित्र खसिया छ, हामी बाहिर गर्लफ्रेन्डमा छ कि बोयफ्रेन्डमा छ कि कोभेन्ट्रीमा छ कि पिटरबर्गमा छ कि लन्डनमा छ कि होइन, कहाँ छ? कोही फेरि पायो जस्ता तस्तै, भोलिपल्टबाट उस्तै। फेरि कुनै कपडा किनेर मन परेर लिएर आयो, यसो सट्टा त चोल्याउनु पायो भने त हेरे हुन्छ नि दुई चारवटा, ल्याएकै दिन मन पर्दैन, किनकि मन फेरि अर्को खोज्छ। त्यसैले सन्त कवीरले के भन्नुभयो? कस्तुरी कुण्डल बसे, अरू भनिदिनु को भन्नुहुन्छ? मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा जाने नहीं। सन्त कवीरले क को अक्षर पनि पढ्नु भएन, क को अक्षर पनि, कापी कलम छुनु भएन, छुँदै छुनु भएन। 125 वर्षमा शरीर छोड्नुभयो। क को अक्षर पढ्यो नहीं, कापी कलम छुयो नहीं, छुवा छैन। इङ्ग्लिस त जान्ने कुरै भएन, नेपाली नै नजानेको, हिन्दी नै नजानेको, ग्रन्थ त पढेकै होइन, कपडा बुन्नुहुन्थ्यो जिन्दगीभरि। यस्तो सन्तले बोलेको सुन्नुहोस्। कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, नाभीमा वासना छ, जङ्गलमा खोज्न हिँड्छ मृग। कसले भनिदिने तेरो नाइटा छ भाइ, त्यतै खोज। हामीले बोले ऊ बुझ्दैन, ऊ जान्दैन। ऐसी घट घट आनन्द है, यस्तै आनन्द तपाईँ हामी भित्र सबैभित्र छ, मनुवा जाने नहीं। मान्छे जान्दैन, म आएर घुकुर सुकुन्जेल कराएर जान्छु, भोलिबाट उस्ता होस्। कति आयो होला योभन्दा अगाडि यो हलमा हाम्रो गोविन्दजीहरूले कति कार्यक्रमको आयोजना गर्नुभयो होला। गोविन्द को हुनुहुन्छ यहाँ? कृपया जोरदार ताली उहाँलाई। एउटा गुरु आउँछ, पेटभरि तपाईँहरूलाई बुझाउँछ, फेरि जान्छ, भोलिपल्ट उस्ता। त्यसरी सन्त कवीरले भन्नुभयो, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा।
दिल थाम के वो आता है जिसको तू चाहे, हे नबी तू बुलाता है। तेरे दर पर सर झुकाए मैं भी आया हूँ, जिसकी बिगड़ी आए नबी चाहे तू बनाता है। भर दो झोली मेरी या मोहम्मद, लौट कर मैं न जाऊंगा खाली। भर दो झोली मेरी या मोहम्मद, लौट कर मैं न जाऊंगा खाली।
सँगसँगै गाउनुहोस्।
में भर डाले आंसू, खोजते खोजते तुझको देखा, क्या से क्या यार नबी हो गया हूँ। खोजते खोजते तुझको देखा, क्या से क्या यार नबी हो गया हूँ। खबर दर बदर फिर रहा हूँ, मैं यहाँ से वहाँ हो गया हूँ। ओ तेरे नबी मेरे दिल को दिलासा, आया हूँ दूर से मैं होके रुहासा। ओ कर निकल नबी मुझ पे भी जरा सा जब तलक तू पढ़ना देना दिल की दर्द तेरे न जाए सवाली। भर दो झोली मेरी ताजदारे मदीना, लौट कर मैं न जाऊंगा खाली। जानता है ना तू क्या है दिल में मेरे, बिन सुने गिन रहा है न तू धड़कने। आह निकली है तो चांद तक जाएगी, तेरे तारों से मेरी दुआ आएगी। ऐ नबी हाँ कभी तो सुबह आएगी, जब तलक तू सुनेगा न दिल की दर्द तेरे न जाए सवाली। झोली मेरी या मोहम्मद, लौट कर मैं न जाऊंगा खाली। ए तरस का तरस मुझ पे आता, अब लगा ले तू मुझको भी दिल से। जब तलक तू मेरा देना बिछड़ी, दर्द तेरे न जाए सवाली। भर दो झोली मेरी या मोहम्मद, लौट कर मैं न जाऊंगा खाली। भर दो झोली आका जी, भर दो झोली हम सबकी, भर दो झोली नबी जी, भर दो झोली मेरी सरकारे मदीना, लौट कर मैं न जाऊंगा खाली।
1 मिनट स्तब्ध, मूर्ति जस्तै हुनुहोस्। Pin drop silence. श्वासको गति तीव्र छ, मुटु धड्किरहेको छ, शरीर कम्पन, दुवै गोडामा बराबर ओजन, बाहिरको कम्पन, भित्रको परम शान्ति। देख्नुहोस् दुवैतिर, भित्र सदा शान्ति छ। सागरको गहिरो गहिरो जस्तो बाहिर छाल छ, पानी जहाज छ, डुङ्गाहरू छ, त्यस्तै अशान्ति छ बाहिर। डबल एरो कन्सियस, चेतनाको दोनों तीरको देखे। केही गर्नु छैन, केही हुनु छैन, जस्ट अवेरनेस। जे भइरहेको छ शरीरमा, मनमा, नबोल्नुहोस्, बस्नुहोस्। यस साधनालाई आँखा बन्द, कोही नबोल्नुहोस् ल, आफ्नो सुधार्नुहोस्, अरूलाई छोडिदिनुहोस्। कुण्डलिनी, ब्रह्मनाथ, नाद ब्रह्म, जिब्रिस, अन्धकार, मिस्टी रोज, अनेकौं ध्यानका विधिहरू बनाउनु भएको थियो। तर हामीले आज 11 बजेबाट सुरु गरेर 3 बजेसम्ममा हामी केही पनि एउटै ध्यान 1.5 घन्टा जति लामो हुन्छ, हाम्रो कुरा राख्न पनि पाएनौँ। हजुरहरूलाई हामी मेरो अनुरोध, म अहिले बेलायतमा छु। अक्टोबरको 24, 23मा भाइटिका छ, अक्टोबरको 23मा 24, 25 र 26 3 दिन कहीँ हामी यो पिटरबर्ग हुन सक्छ, कोभेन्ट्री नै पनि हुनसक्छ, यहीँ तपाईँकै गाउँमा आयोजना गर्न पनि सक्छौँ हामी। बेलायतको अरू ठाउँबाट आउँछौँ, क्याम्ब्रिज उता बेल्जियमबाट पनि आउनुहुन्छ मित्रहरू, होइन? एउटा 3 दिवसीय शिविर, गहिरो साधनामा डुब्ने शिविर, किनकि यो मैले 24, 25, 26 किन भनेको 27 सेप्टेम्बरमा डार्टफोर्डमा ठुलो शिविर हुँदैछ, त्यसको एक महिनापछि पर्ने भएको कारणले अक्टोबरको 24, 25 र 26 हामीले कार्यक्रम गरेको। हजुरहरूसँग त करिब करिब 2 महिना नै समय बाँकी रह्यो। त्यसैले त्यो कार्यक्रमलाई यहाँहरू तयारी रहनुहोस्, यो मिस नगर्नुहोस्। यहाँ पैसासँग लेनदेन केही छैन, कार्यक्रम गर्ने हो, आनन्दमा डुब्ने हो। आजदेखि तपाईँहरूले समय बनाउनु भयो भने भाइटिका बिहान लगाउँछौँ, बेलुका कोभेन्ट्री भएछ भने हामी आउँछौँ अन्तबाट, तपाईँहरूको ठाउँमा भइहाल्यो, होइन? अन्त कहीँ भयो भने हजुरहरू आउने गरी अक्टोबर 24, 25, 26 गते बेलुका घरै आइपुग्न पाइन्छ। र गहिरो दीक्षा लिने, परमात्माको दीक्षा लिएर कृष्णको बाँसुरी सुन्ने प्रकारको, जो हिमालय पर्वतमा ऋषिमुनिहरू गएर 50-60 वर्ष तपस्या गरेर जो ज्ञान पाउँथे, ओशोले जो अनहद सङ्गीतको, कृष्णले जो ओमकारको चर्चा गर्नुभएको छ, त्यो यहाँहरूले पाउनुहुन्छ, दुःख मुक्ति हुन्छ। यसलाई ग्रेट अपर्च्युनिटीको रूपमा मान्नुहोस् र डेट फिक्स गर्नुहोला। कमसेकम यहाँहरूमध्ये भाग्यशाली 8-10 जना नचुक्नुहोस्। मैले सामूहिक रूपमा भने यहाँहरूले डेट बनाउनु होला। अहिले तत्काललाई हामी एउटा कुण्डलिनी साधना गर्दैछौँ। कुण्डलिनी साधनाको 6 मिनट हिन्दीमा ओशो बोल्नु भएको छ। साधना के हो, यो किन गर्ने, यसको अर्थ के छ, हिन्दी हामी सबैले बुझ्छौँ। हिन्दीमा 6 मिनट प्रवचन छ, त्यति बेलासम्म उठ्नु पर्दैन, बसेरै सुन्नुहोस् आँखा बन्द गरेर। अनि उठेर यो हामीले गाउँघरमा झाँक्री कामे जस्तो देखाएको छौँ नि, कहीँ कहीँ झाँक्री कामे जस्तो गोडाको पैतालादेखि शिरसम्म यसलाई कम्पन गरेर आँखा बन्द गर्ने, पुरा कम्पन गरेर पैतालादेखि शिरसम्म ऊर्जालाई माथि उठ्न दिने। अनि मूलाधार चक्र जहाँबाट हाम्रो पुच्छर चुडिया छ, त्यहाँ मूलाधार चक्र भन्ने रातो कलरको चक्र छ। त्योभन्दा अलिकति माथि पिसाब फेर्ने ठाउँको अपोजिट साइडमा अर्को चक्र छ, स्वाधिष्ठान चक्र, त्यसको कलर ओरेन्ज कलर छ।
त्योभन्दा अलिकति माथि नाभिको उल्टोपट्टि साइडमा एउटा चक्र छ, मणिपुर चक्र। यसको कलर येल्लो छ, पहेँलो। अलिकति माथि पेट सकियो, छाती सुरु हुने खाल्टोको पछाडिपट्टि एउटा चक्र छ, अनहद चक्र, हृदय चक्र। अधिकांश महिलाहरू हृदय चक्रमा आँखाबाट आँसु आइहाल्छ, करुणा प्रेम यही चक्रमा हुन्छ, हृदय चक्र छ। त्यहाँबाट अलिकति माथि यहाँ छाती सकिएर घाँटी सुरु हुने पुवालको अपोजिट साइडमा जहाँ सर्भाइकल छ, नर्सहरूलाई थाहा हुन्छ, सर्भाइकलको हड्डी छ, त्यसको 1.5 इन्चीभित्र एउटा चक्र छ। यो विशुद्धि चक्र, यो मानिसको मात्रै हुन्छ, अरूको हुँदैन। यो सारा ज्ञान जति अल्बर्ट आइन्स्टाइन, लक्ष्मीप्रसाद देवकोटा, विश्वेश्वर कोइराला जति नाम सुनेको छौँ, यही चक्रबाट ठुलो मान्छे भएका हुन्। यो मानवताको चक्र हो यो। अनि यो दुई आँखी भौको बिचमा महिला दिदीबहिनीले सानो टिका लगाउने ठाउँको अपोजिट साइडको 1.5 इन्ची भित्रपट्टि एउटा चक्र छ, हामी त्यसलाई आज्ञा चक्र भन्छौँ। त्योभन्दा ठिक यहाँ माथि जहाँ हात राख्दाखेरि सबभन्दा माथि हुन्छ, अलिकति ख्याल गर्नुभयो भने कुल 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 केही चले जस्तो सहस्रारसम्म चलिरहेको यो चक्र चाहिँ सहस्रार चक्र, पुरा आकाशसँग जोडिएको चक्र हुन्छ सहस्रार चक्र। यो कुण्डलिनी साधना गर्दा चाहिँ मूलाधार चक्रबाट जस्तो तातो माथि तातो पानी बगे जस्तो ऊर्जा माथि सरर यहाँसम्म गइरहेको अनुभव गर्ने, आँखा बन्द गर्ने। अब वो कैसे करना है गोपाल स्वामी जी, एक बार डेमो करके दिखाई दीजिए। कुंडलिनी को जो जगह एक बार आपने दिखाई दीजिए, उसको वाइब्रेशन करके पूरा पैर से सिर तक अपना होगा। गुरु भी उसका प्रवचन करेंगे, एक बार देख लीजिए।
हिंदी में बात करूंगा, ठीक है।
बाबूराज
तो कंपन करना है शरीर में, ठीक है ना। आप खड़े रह जाइए स्टेबल, ठीक है, और नीचे से स्टार्ट वाइब्रेशन, और आप जितना जोर से वाइब्रेट करोगे उतना बॉडी ऑटोमेटिकली वो करंट पिक करेगी, और फिर एक मोमेंट के बाद में आपको लगेगा कि अपने आप सब वाइब्रेशन हो रहा है, कंपन हो रहा है शरीर में। ये 15 मिनट करना है, 15 मिनट्स फर्स्ट स्टेप। अगली सारी स्टेप एक्सप्लेन करना है।
नहीं, उसके बाद नहीं हम सीधा फिर शवासन में चलेंगे, चिंता नहीं हो जाएगा।
शवासन के लिए I think यहाँ पे इतनी जगह नहीं है, तो सॉरी
हाँ, जगह हो तो देख के शवासन में जा सकते हो, नहीं तो फिर बैठ के भी कर सकते हो।
एक दूसरे के ऊपर।
ठीक, thank you Swami ji, नमस्कार। पूरा।
सुनो भाई साधु प्रवचन माला में संत कबीर साहब के वचन पर बोलते हुए परम गुरु ओशो ने कुंडलिनी ध्यान की विधि को इस प्रकार समझाया है।
जुगत जुगत की तृषा बुझानी, कर्म मर्म अघ व्याधि टरे, सब पाप कर्म इत्यादि सब समाप्त हो गए, सब जल गए। कहे कबीर सुनो भाई साधु, अमर होए कभू न मरे। इस 10वें द्वार को जिसने जान लिया वो अमर हो गया, उसकी फिर कोई मृत्यु नहीं है। धर्म अमृत की खोज है, अमृत 10वें द्वार का अनुभव है। कैसे तुम्हारी ऊर्जा, तुम्हारी जीवन शक्ति पहले द्वार से उठे और 10वें तक पहुंच जाए, यही सारी ध्यान विधियों का लक्ष्य। यहां हम कुंडलिनी ध्यान का प्रयोग कर रहे हैं। वो ध्यान तुम्हारी ऊर्जा को पहले द्वार से उठाकर 10वें तक ले जाने का मार्ग है। इसलिए पहले 10 मिनट तुम शरीर को कपाते हो। कपाने का अर्थ है कि जो जो ऊर्जा जहां जहां दबी पड़ी है वो पिघल जाए, जहां जहां रुकी पड़ी है वहां वहां से गतिमान हो जाए। अगर तुमने ठीक से शरीर को 10 मिनट तक संपूर्ण भाव से कपाया तो सारी दबी हुई ऊर्जा प्रकट हो जाएगी, बहने लगेगी। फिर दूसरे चरण में नृत्य। नृत्य का अर्थ है कि जो ऊर्जा अब फैल गई है सब तरफ, वो आनंद भाव में रूपांतरित हो। तुम नाचो जैसे तुम एक उत्सव में हो, जैसे कोई महाघटना घटी, जैसे तुम्हारे जीवन में कोई प्रकाश उतरा है। तुम नाचो आनंद भाव से, और कोई मतलब नहीं। जब तुम्हारी ऊर्जा पहले द्वार से नीचे गिरती है तब तुम अपने जीवन में नरक पैदा कर रहे हो। और जब तुम्हारी ऊर्जा 10वें द्वार पर खड़े होकर विराट की तरफ बहती है, तब तुमने अपने जीवन में स्वर्ग बना लिया। दोनों तुमने छिपे। जब ऊर्जा प्रवाहित हो रही और तुम आनंद मग्न हो, तब ठहर के खड़े हो जाना या बैठ जाना, ताकि ऊर्जा को अब पूरा मौका मिल जाए प्रवाहित होने का। बैठ जाना उपयोगी है ताकि सिर्फ रीढ़ बचे, सारा शरीर।
करें कि ऊर्जा पांव से उठकर ऊपर की ओर बढ़ रही है। सब ओर से नियंत्रण छोड़ दें और कंपना भी हो जाए।
जता जता खाली छ त्यता जानुहोस् ल, नजोडिनुहोस्।
आपकी आंखें खुली भी रह सकती हैं और बंद भी।
अगाडि खाली जस्तो छ हेरेर चाहिँ एक अर्कालाई नछुनुहोस्। 100% गर्नुहोस्, केही रिजल्ट आउनु छ है।
First step, be loose and let your whole body shake. Feel the energy going up from your feet.
शरीर पुरा खुला बनाइदिनुहोस्, लुज बनाइदिनुहोस्, रबर जस्तो शरीर, रबरको हड्डी छैन, त्यसो गर्नुहोस् ल।
Let go and become motionless. Your eyes may be open or closed.
पुरा ठल्नुहुन्न, आफूले आफूलाई ठगेर आफूले हल्लिने होइन, काप्ने हो, कम्पन नेक्ने होइन है। रबर जस्तै लुज बनाउनुहोस् पुरा। खुब सुन्दर भएको छ, एकदमै राम्रो भएको छ। आँखा बन्द गर्नुहोस्, पुरा भाइब्रेसन थाहा पाउनुहोस्, जान्नुहोस् कि के भइरहेको छ। मूलाधार चक्रबाट ऊर्जा माथि माथि बग्दैछ, पछाडिको भागमा तातो तातो माथि गएको देख्नुहोस्। आहा आहा भाव खुब मजासँग गर्नुहोस्, नठग्नुहोस्, पुरा पसिना पसिना हुन दिनु।
नेगेटिभ इनर्जी पुरा जाँदैछ। ऊर्जा ऊर्जा गुरुको आशीर्वाद। अरू गर्नुहोस्, अरू।
यही हमारा निराकार स्वरूप है। This is our formless being. जैसे पात्र में जल है, कंटेनर में कंटेंट है, वैसे ही रूप के भीतर अरूप है। As there is water in a tumbler, content in a container, in the same manner there is formless within the form.
तू पछताएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा। बचपन तेरा बीत गया और जाती तेरी जवानी है। ये जीवन तो कल कल बहता एक नदिया का पानी है। हाथ गुरु का थाम ले वरना बीच भंवर डूब जाएगा। एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा, एक दिन ऐसा आएगा।
बुलाते हैं, आदर्श दिखा दे गुरुदेव।
भजन चल्दै गर्छ, माला लिने मित्रहरू अगाडि आएर मेरो अगाडि आएर बस्नु, अनितामा सपोर्ट गर्नु होला। एउटाले माला दिनु मलाई, अनि एकजनाले फुलमाथि माला दिनुलाई फुल छर्किदिनु। माला लिने अगाडि आउनु।
बीच भंवर में नैया पड़ी है, आकर तू पार लगा दे। तेरे सिवा मेरा कोई नहीं है, आकर गले से लगा ले। क्यों देर लगाते गुरुदेव, क्यों देर लगाते गुरुदेव, तुझे तेरे लाल बुलाते हैं। तुझे रो रो पुकारे मेरे नैन, ओ तुझे रो रो पुकारे मेरे नैन, तुझे तेरे लाल बुलाते हैं। आदर्श दिखा दे गुरुदेव। डूब रहा है सुख का ये सूरज, गम की बदरिया है छाई। उजड़ गई बगिया जीवन की, मन की कली मुरझाई। करे विनती ये बालक आज, करे विनती ये बालक आज, तुझे तेरे लाल बुलाते हैं। तुझे रो रो पुकारे मेरे नैन, तुझे रो रो पुकारे मेरे नैन, तुझे तेरे लाल बुलाते हैं। आदर्श दिखा दे गुरुदेव। वैसे तो तुम हो मन में हमारे, आंखें नहीं मानती है। एक पल गुरु से ये अब बिछुड़ कर रहना नहीं चाहती है। बरबस बरसाए नीर,
बस बरसाए नीर, तुझे तेरे लाल बुलाते हैं। तुझे रो रो पुकारे मेरे नैन, ओ तुझे रो रो पुकारे मेरे नैन, तुझे तेरे लाल बुलाते हैं। आ दर्श दिखा दे गुरुदेव, तुझे तेरे लाल बुलाते हैं। आ दर्श दिखा दे गुरुदेव, तुझे तेरे लाल बुलाते हैं, तुझे तेरे लाल बुलाते। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ, एक तेरा सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। तेरा ही सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ, एक तेरा सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। में एक पल भी गुजारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ, एक तेरा सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। जाए भटके हुए राही को निज मंजिल मिल जाए, किस्मत भी चमक जाए, तू चमके सितारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ, एक तेरा सहारा है। गुरुदेव मेरे तुमको ज्ञान संजीवन की बहती एक धारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ एक भक्तों ने पुकारा है।